रसुवामा बाढीले गरायो गम्भीर क्षति, 20 जना भन्दा बढी बेपत्ता, 23 मालवाहक कन्टेनर सहित 64 वटा सवारी बगे। 3 जिल्लामा भेटिए शव र मानव अङ्ग, रसुवाको बाढीबाट बगाएको आशंका। नदी आसपास जोखिम हुन सक्ने भएकाले सतर्क रहन सिन्धुपाल्चोक प्रशासनको सूचना। भारी वर्षा नभई कसरी आयो भोटेकोशीमा बाढी, विश्लेषक भन्छन् हिमताल फुटेको आशंका। तिब्बत हुँदै मुस्ताङको कालीगण्डकीमा मिसिने छिन्जुन खोलामा बाढी, सचेत रहन आग्रह। रसुवामा उद्धारका लागि गएको नेपाली सेनाको हेलिकप्टर चिनिया भूमिमा फोर्स ल्यान्डिङ। सरकार र चिकित्सक सङ्घबीच सहमति, आन्दोलनका कार्यक्रमहरू स्थगित। नेपाल राष्ट्र बैंकका गभर्नर विरुद्ध अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार। सीएसआर कोषको पैसा गरिबी निवारणमा मात्रै खर्च गर्न सर्वोच्चको आदेश, निजीमा लगाए कारबाही। राष्ट्रिय जनसङ्ख्या नीति 2082 पारित, प्रजनन दर सन्तुलनमा राख्न प्रोत्साहन कार्यक्रम ल्याइने। प्रधानमन्त्री ओलीले गरे रसुवा र नुवाकोटको बाढी प्रभावित क्षेत्रको अवलोकन। तत्काल स्वास्थ्य सेवा सुचारू गर्न मानव अधिकार आयोगको आग्रह, स्वास्थ्य सेवा प्राप्त गर्ने हकको उल्लङ्घन भएको भन्दै पर्यो उजुरी। गोसाईकुण्डका अध्यक्ष भन्छन् 9-10 ठाउँमा बाटो अवरुद्ध हुँदा राहत र उद्धारमा कठिनाई भयो। सहकारीले ऋणीको अवस्था हेरेर वर्ष दिनलाई कर्जा पुनर्तालिकीकरण गर्न सक्ने। प्रधानमन्त्रीसँग स्पेन गएका को फर्किएनन् भन्दै रासपा सांसद सोभितालाई प्रधानमन्त्रीको सचिवालयले प्रश्न सोध्यो। त्रिशुली नदीमा फँसेका दुईजनाको हेलिकप्टरबाट उद्धार। उद्योगीले औद्योगिक व्यवसाय ऐनले दिएको 20% कर छुट पाउने सर्वोच्चको फैसला। वार्ता। ललितपुरका जिल्ला न्यायाधीश हरिप्रसाद कोइरालाको आदेश फेरबदल गरेपछि विवाद। राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा आउन नपाउने व्यवस्था गर्न माओवादी सांसद बेलबासेको भनाई। नेकपा एमालेका सचिव योगेश भट्टराई भन्छन् प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएकाहरू नफर्किएको भन्दै रासपा सांसदले दिएको अभिव्यक्ति निन्दनीय छ। नागरिक उन्मुक्तिले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ, के छ संवैधानिक व्यवस्था? रूपन्देहीमा नाउपाका उम्मेद्वारलाई सघाउने मधेस केन्द्रित 7 दलको निर्णय। अफवाह फैलाइएको पुष्टि गर्न प्रधानमन्त्रीको सचिवालयलाई भरतपुर महानगरका प्रमुख रेणु दाहालको चुनौती। एमालेसँगको सहकार्य 2084सम्म जान्छ, संविधान संशोधनका लागि राष्ट्रिय सभामा बहुमत पुगेन भन्दै देउवाको ब्रिफिङ। श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 30,443 तोकिनु पर्ने जेटियुसीसीको भनाई। रसुवामा बाढीको वितण्डा, व्यापारी भन्छन् अरबौं लगानी डुब्यो। एक महिनामै 1 खर्ब 76 अर्ब रेमिट्यान्स भित्रियो, वैदेशिक लगानीमा समेत भारी वृद्धि। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रको 100 दिने उपलब्धि, श्वेतपत्र जारीदेखि 900 गरिब परिवारलाई निशुल्क मिटर वितरणसम्म। धेरैजसो कम्पनीको सेयर मूल्य बढ्यो, बाढीले आयोजनामा क्षति पुग्दा रसुवागढी हाइड्रो पावरको मूल्यमा उच्च गिरावट। बजार भाव औसत 2.72% मात्र, घिउ तथा तेल सबैभन्दा महँगो। काठमाडौँमा जारी एन्फा U16 लिगमा मच्छिन्द्र क्लबको दोस्रो जित। साफ U20 महिला च्याम्पियनसिपको उपाधि जित्ने प्रशिक्षक गुरुङको दाबी। प्रतिकूल मौसम र भौतिक पूर्वाधारको कमजोर अवस्थाका कारण 10औं राष्ट्रिय खेलकुद स्थगित गर्नु परेको खेलकुद मन्त्री तेजुलाल चौधरीको स्पष्टोक्ति। रुसी राष्ट्रपति पुटिनसँग ट्रम्प निराश, युक्रेनलाई थप हतियार पठाउने घोषणा। भारतको बिहारमा बोक्सी भएको आशंकामा एकै परिवारका 5 जनाको हत्या। चीनले 74 देशका नागरिकलाई बिना भिसा प्रवेश दिँदै। नोबेल शान्ति पुरस्कारका लागि नेतन्याहुले गरे ट्रम्पको मनोनयन। र स्वास्थ्य सम्बन्धी जानकारीमा गर्मीमा स्वस्थ रहन अपनाउनु पर्ने उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 25 गते बुधबार, इस्वीसम्म जुलाई 9 2025। आज असार शुक्ल पक्ष चतुर्दशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ रसुवा बाढीको क्षति सम्बन्धी प्रसङ्गबाट। बाढीका कारण रसुवागढी भन्सारको सुक्खा बन्दरगाह बगाउँदा भएको क्षतिको थप विवरण सार्वजनिक भएको छ। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार बाढीका कारण 23वटा मालवाहक कन्टेनर, 6 मालवाहक ट्रक र 35वटा नयाँ विद्युतीय सवारी साधन गरी 64वटा सवारी साधनहरू बगेका छन्। त्यस्तै बेपत्ता हुनेमा हालसम्म 20 जना रहेका छन्। तीमध्ये नेपाल प्रहरीका 3 जना, सुक्खा बन्दरगाहमा काम गर्ने 6, डिब्बा चालक 5 र चिनिया नागरिक 6 जना रहेको सहायक प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। बाढीमा बेपत्ता हुनेहरूमा हालसम्म प्राप्त तथ्याङ्क अनुसार प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, प्रहरी जवान मुन्ना ठाकुर, प्रहरी जवान लोकेन्द्र बोहरा, जीपन चौधरी, सन्तोष दैत, बुद्धिराम थारू, लक्ष्मीनारायण थारू, सुरेश थारू, नरेन्द्र विक, फुर्बा लामा कन्टेनर चालक, गोविन्द मोक्तान मिक्सर चालक, लोकमान तामाङ हाइलक्स चालक रहेका छन्। बेपत्ता हुने मध्ये 6 जना चिनिया नागरिक रहेको खुलेको छ। बाढीका कारण डेमसाइड बगाउँदा 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत केन्द्रको उत्पादन पूर्ण रूपमा बन्द भएको छ। यसैगरी 20 मेगावाट क्षमताको चिलिमे जलविद्युत केन्द्रमा बाढी पस्दा उत्पादन पूर्ण रूपमा बन्द भएको छ। यसलाई पुनः सञ्चालनका लागि मर्मत कार्य अगाडि बढाइएको पनि जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। साथै माथिल्लो त्रिशुलीको 60 मेगावाट क्षमताको जलविद्युत केन्द्रको ड्याम साइडमा पनि क्षति भएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। अन्य क्षतिको विवरण प्राप्त भइसकेको छैन। यसैबीच नेपाली सेनाको हेलिकप्टरले नदी किनारमा जोखिमयुक्त क्षेत्रमा 55 जनालाई सुरक्षित ठाउँमा उद्धार गरेको पनि सहायक प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ। लेहेन्दे खोलाको मितेरी पुल बगाउँदा केरुङसँगको सीमा सम्बन्ध टुटेको छ। 10 मिटर चौडाइ र 100 मिटर लम्बाइमा रहेको सो पुलमा क्षति भएको प्राविधिकहरूले बताएका छन्। रसुवागढीबाट करिब 80 कोस माथि छुसुमधो भन्ने चिनिया भूभागबाट आएको पहिरोले क्षति बनाएको प्रारम्भिक अनुमान रहेको छ। रसुवागढीमा बाढी आएपछि 3वटा जिल्लामा शव र शरीरका अङ्गहरू फेला परेका छन्। गोसाइकुण्ड गाउँपालिका 2 भन्सार यार्डमा बाढीले बगाउँदा 20 जना बेपत्ता भएका थिए। बेपत्ताको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। रसुवा, नुवाकोट र धादिङमा शव फेला परेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं डीआईजी विनोद घिमिरेले जानकारी दिनुभएको छ। शव र खुट्टा फेला परेका छन्, त्यही बाढीमा फँसेका हुन् वा होइनन् भन्ने शनाखत भइसकेको छैन, उहाँले भन्नुभयो। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार उत्तर गया गाउँपालिका 5 स्थित खोला किनारमा पुरुषको दाहिने खुट्टा फेला परेको छ। खुट्टा फेला परे पनि शरीरका अन्य भागहरू फेला नपरेको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी नुवाकोटमा एउटा खुट्टा र अर्को खुट्टा नभएको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं एसपी दुर्गा रेग्मीले जानकारी दिनुभएको छ। विदुर नगरपालिकाको वडा नम्बर 3 मा एउटा खुट्टा नभएको शव फेला परेको उहाँले जानकारी दिनुभयो। वडा नम्बर 4 मा भने एउटा खुट्टा मात्रै फेला परेको छ। त्यस्तै धादिङमा पनि 3वटा सग्लो शव र 2वटा खुट्टा फेला परेको जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सुभाष हमालले जानकारी दिनुभएको छ। सुरुमा गोल्छी गाउँपालिका 2 केउरिनी स्थित खोला किनारमा एउटा पुरुषको शव फेला परेको थियो। त्यसपछि गजुरीकै वडा नम्बर 6 बेलखुमा अर्को सग्लो शव फेला परेको डीएसपी हमालले बताउनु भएको छ। त्यसको लगत्तै केही समयपछि गजुरी 2 मलेखुमा पनि खुट्टा फेला परेको प्रहरीले जनाएको छ। फेरि धादिङको बेनीघाट रोलाङ 7 चडौडीमा अर्को शव फेला परेको डीएसपी हमालले जानकारी दिनुभयो। सोही पालिकाको वडा नम्बर 3 लामबगरमा त्रिशुली नदी किनारमा एउटा मानव अङ्ग भेटिएको छ। 2वटा शव र एउटा अङ्ग मुजुल्का गरी पोस्टमार्टमका लागि टिचिङ अस्पताल पठाइएको छ। बाँकी एउटा शव र एउटा मानव अङ्गको पनि मुजुल्का गरी पठाउने तयारी भइरहेको प्रहरीले जानकारी दिएको छ। सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयले नदी आसपास जोखिम हुन सक्ने भन्दै सतर्कता अपनाउन अनुरोध गरेको छ। मंगलबार सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले सूचना जारी गर्दै भोटेकोशी र सुनकोशी नदी आसपासका क्षेत्रमा जोखिम हुने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको हो। हाल चीनको तिब्बत क्षेत्रको न्यालनमा वर्षा भइरहेको छ। चिनिया अधिकारीहरूले पनि राति बढी वर्षा हुन सक्ने सूचना दिएको पनि प्रशासनले जनाएको छ। त्यसैले नदी आसपासका क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूलाई सतर्क अपनाउन र अरनिको राजमार्ग बन्देउदेखि लिपिङमा सवारी साधन चलाउँदा समेत सतर्क अपनाउन अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले नेपाल र चीनको भूभागमा भारी वर्षा नभए पनि रसुवा स्थित नेपाल चीन सीमामा रहेको लेहेन्दे खोलामा बाढी आएको जानकारी दिएको छ। विभागले ठूलो वर्षा दुवै देशका आसपासमा नभए पनि बाढी आउनुको कारण भने अध्ययन भइरहेको बताएको छ। विभागका मौसमविद सञ्जीव अधिकारीले पछिल्लो 24 घण्टाको अवधिमा नेपाल चीन सीमाबाट नजिकमा रहेका रसुवा स्थित क्यान्जिङ मौसमी केन्द्र र रसुवा स्थित धुन्चे मौसमी केन्द्रमा फाटफुट मात्रै वर्षा मापन भएको जानकारी दिनुभएको छ। त्यति ठूलो बाढी नै जाने गरी दुवैतर्फ ठूलो वर्षा भएकै छैन। न्यून चापीय रेखा पनि सरदर आसपासमा नै रहेको छ, उहाँले भन्नुभयो। के कारणले बाढी आएको भन्ने विषयमा थप अनुसन्धान गरेर मात्रै हामी सूचना सार्वजनिक गर्नेछौँ, उहाँले भन्नुभयो। विश्व मौसम संगठनको बाढीको सम्भावना पहिचान गर्न र समयमै चेतावनी दिन विकास गरिएको एक प्राविधिक प्रणाली फ्ल्याक्स फ्लड गाइडेन्स प्रणालीको स्याटेलाइटमा आधारित वर्षा अनुमान अनुसार पनि भोटेकोशी जलाधार क्षेत्रमा गत 24 घण्टामा वर्षा भएको देखिँदैन। विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाका बाढीविद विनोद पराजुलीले चीन या नेपालको क्षेत्रमा पर्ने कुनै पनि हिमताल एक्कासी फुटेर बाढी आएको हुन सक्ने आशंका गर्नुभएको छ। ठूलो वर्षा नहुँदा पनि बाढी जानु भनेको हिमताल कतै फुटेको पनि हुन सक्छ, उहाँले भन्नुभयो। अहिले नै कारण यकिन गर्न त सक्दैनौँ, तर कारण खोजिरहेका छौँ। थप अध्ययन गरेर हामी 2-3 दिनभित्रै सत्य तथ्य विवरण सार्वजनिक गर्नेछौँ। विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाका अनुसार भोटेकोशीको बाढी सम्बन्धी प्रारम्भिक अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। महाशाखाका अनुसार मंगलबार बिहान 3 बजे आसपास भोटेकोशी नदीमा तिब्बत क्षेत्रबाट एक्कासी ठूलो बाढी प्रवेश गरेको देखिन्छ। बाढीविद पराजुलीले विभागले निरन्तर अनुगमन गरिरहेको र हाल बहाव घट्दो क्रममा रहे पनि जोखिम कायम रहेको भन्दै भोटेकोशी तथा त्रिशुली नदी तटीय क्षेत्रका आम सर्वसाधारण तथा सरकारवालालाई विशेष सतर्कता अपनाउन पनि अनुरोध गर्नुभएको छ। आगामी 3 दिनसम्म बाढीको कुनै जोखिम नरहेको विभागका बाढी विज्ञ र मौसम विज्ञहरूले जानकारी दिएका छन्। मौसमविद अधिकारीले आगामी 3 दिनसम्म मुलुकको अधिकांश स्थानमा हल्कादेखि मध्यमसम्म वर्षाको सम्भावना रहे पनि भारीदेखि अति भारी वर्षाको सम्भावना नरहेको जानकारी दिनुभएको छ। बाढीविद पराजुलीले 3 दिनसम्म देशभर बाढीको जोखिम नरहने बताउनुभयो। चीनको तिब्बतबाट उपल्लो मुस्ताङ हुँदै काली गण्डकीमा मिसिने छिन्जुङ खोलामा बाढी आएको छ। छिन्जुङ खोलाको बाढी काली गण्डकीमा आएर मिसिएको छ। बाढी आएपछि खोला र नदी आसपासका गाउँमा सतर्कता अपनाउन आग्रह गरिएको सुरक्षा परिचालन समेत भइसकेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु भूषालले जानकारी दिनुभएको छ। तिब्बत हुँदै आउने छिन्जुङ खोलाको बाढी छुसाङमा आएर काली गण्डकीमा मिसिन्छ। चर्नङघी छुसाङ गाउँ हुँदै तल आएपछि जोमसोङ समेत किनारमै पर्छ। भूषालले भन्नुभयो, बाढी ठुलै देखिन्छ, आसपासका गाउँमा सचेत गराइसकेका छौँ। काली गण्डकी आसपासका बस्तीहरूमा पनि असर गर्न सक्ने भएकाले सचेत गराइएको उहाँले जानकारी दिनुभएको छ। यसअघि 2080 साल साउनमा खोलामा बाढी आउँदा कागबेनीमा ठूलो क्षति पुगेको थियो। सरकार र नेपाल चिकित्सक सङ्घबीच सहमति भएको छ। सङ्घको नेतृत्वमा आन्दोलनमा उत्रेका चिकित्सकहरूसँग मंगलबार साँझ सरकारले वार्ता गरेको थियो। स्वास्थ्य मन्त्रालयमा सङ्घका पदाधिकारी सहित स्वास्थ्य मन्त्री प्रदीप पौडेल, कानुन मन्त्री अजय चौरासिया र उद्योग मन्त्री दामोदर भण्डारीबीच भएको छलफलपछि सहमति जुटेको हो। सहमति अनुसार सङ्घले घोषणा गरेका सबै आन्दोलनका कार्यक्रमहरू फिर्ता भएको छ। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी पछिल्ला मुद्दामा सुनाएको फैसलाले नेपाल मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको भन्दै नेपाल चिकित्सक सङ्घले सोमबारदेखि देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सेवा ठप्प पारेको थियो। उपभोक्ता ऐन र मुलुक ऐन फौजदारीको संशोधन गर्नुपर्ने लगायतका माग राखेर चिकित्सक सङ्घले आन्दोलन गरेका थिए। केही साता यता उपभोक्ता अदालतले उपचारमा लापरवाही गरेको मुद्दामा बिरामीका आफन्तको पक्षमा फैसला गरेको थियो। उपभोक्ता अदालतले ओम अस्पतालले 50,70,000 रुपियाँ, हिमाल अस्पताल र उपचारमा संलग्न चिकित्सकहरूले 1 करोड 45 लाख रुपियाँ र ग्रान्ड सिटी अस्पताल र त्यहाँ उपचारमा कार्यरत चिकित्सकले 57 लाख रुपियाँ क्षतिपूर्ति बिरामी पक्षका परिवारलाई तिर्नुपर्ने फैसला गरेको थियो। उक्त फैसलामा असन्तुष्टि जनाउँदै चिकित्सकहरू आन्दोलनमा उत्रिएका थिए। सर्वोच्च अदालतले गभर्नर विश्व पौडेललाई काम गर्न रोक लगाउने गरी अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। उहाँ विरुद्ध परेको मुद्दामा न्यायाधीशहरू कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। इजलासले मुद्दालाई प्राथमिकतामा राख्दै अग्राधिकार दिन आदेश गरेको छ। सर्वोच्च अदालतले संस्थागत सामाजिक उत्तरदायित्व CSR कोषमा जम्मा भएको रकम ठूला विकास योजनामा खर्च नगर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्चले गरिब, विपन्न तथा लक्षित वर्गको उत्थानका लागि कोषमा छुट्याउनु पर्ने त्यस्तो रकम उनीहरूमा मात्रै खर्च गर्न निर्देशनात्मक आदेश दिएको हो। न्यायाधीशहरू हरि फुयाल र नृपध्वज निरौलाको संयुक्त इजलासले आदेशमा भनेको छ, चरम गरिबी निवारण गर्न तथा गरिबीको रेखामुनि रहेका नेपालीहरूको प्रत्यक्ष हित हुने गरी प्रयोग गर्न गराउन आवश्यक व्यवस्था गर्नु गराउनु। पछिल्लो नेपाल जीवन स्तर सर्वेक्षण अनुसार 20.27% जनसङ्ख्या गरिबीमा छन्। त्यसमा पनि चरम गरिबीमा परेका समुदाय छनौट गरी उनीहरूलाई आवास, शिक्षा, स्वास्थ्य, बालबालिका, महिला उत्थान लगायत काममा त्यस्तो रकम खर्च गर्नुपर्ने भन्दै सर्वोच्च अदालतले न्यूनतम मानवीय जीवनलाई आवश्यक पर्ने क्षेत्रमा रकम खर्च गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले गरिबीको रेखामुनि रहेका समुदायको हक अधिकार संरक्षण गर्ने क्रियाकलापमा रकम खर्च गर्न सरकारको ध्यान आकर्षण गराउँदै विपन्न समुदायको क्षमता विकास गर्न त्यस्तो समुदायको रकम खर्च गर्न आदेश दिएको हो। CSR कोषको रकम गरिबी निवारणको उद्देश्य बाहेक अन्य क्षेत्रमा खर्च वा प्रयोग गर्न नहुने भन्दै सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकको कानुनी तथा नीतिगत व्यवस्था पनि संशोधन गराउन आदेश दिएको छ। नेपाल सरकारले राष्ट्रिय जनसङ्ख्या नीति 2082 पारित गरेको छ। सोमबारको मन्त्रीपरिषद बैठकले उक्त नीति पारित गरेको हो। देशको बदलिँदो जनसाङ्ख्यिक संरचना, सङ्घीय शासन प्रणाली, प्रविधिमा आएको परिवर्तन र सामाजिक न्यायका सवालहरू समेटेर समृद्ध नेपाल निर्माणतर्फ मार्ग प्रशस्त गर्ने उद्देश्यले नीति ल्याइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जानकारी दिनुभएको छ। 2078 को राष्ट्रिय जनगणना अनुसार नेपालमा जनसङ्ख्या वृद्धि दर 0.92% मा झरेको छ भने प्रजनन दर प्रतिस्थापन तहभन्दा तल 1.93 छ, जबकि प्रजनन दर 2.1 भन्दा बढी हुनुपर्ने विज्ञ बताउँछन्। यसले देश जनसाङ्ख्यिक संक्रमणको अन्तिम चरणमा प्रवेश गरिरहेको दर्शाउँछ। गर्भधारण सेवामा पहुँच, स्वास्थ्य बीमा, लैङ्गिक समानता र जनसङ्ख्यामा आधारित पूर्वाधार निर्माण नीतिका मुख्य कार्यक्रमहरू पर्दछन्। यो नीति तिनै तहका सरकारका लागि मार्गदर्शन हुनेछ। साथै नागरिक सुखी, सशक्त र समृद्ध बन्ने, प्रजनन दर सन्तुलनमा आउने, बसाइसराई व्यवस्थित हुने र ज्येष्ठ नागरिकले सम्मानित जीवनयापन गर्न सक्ने संरचना तयार हुने विश्वास गरिएको छ।
यस्तै प्रजनन दरलाई प्रतिस्थापन तहमा सन्तुलन कायम गर्ने गरी अन्तर सम्बन्धित नीति सुधार तथा विभिन्न प्रोत्साहनमूलक कार्यक्रमहरू पनि समेटिएका छन्। जन्मदाको लैङ्गिक अनुपात देशको जनसाङ्ख्यिक परिवर्तनलाई सूचित गर्ने एक महत्त्वपूर्ण सूचक मानिन्छ। 2078 सालको जनगणनामा 12 महिना 15 देखि 49 वर्षका विवाहित महिलाले जन्माएका जीवित बच्चाको लैङ्गिक अनुपात 112 देखिन्छ, अर्थात् प्रति 100 छोरीमा 112 जना छोरा जन्मिएका छन्। यो प्राकृतिक जन्मदाको लैङ्गिक अनुपातभन्दा धेरै उच्च हो। विज्ञको भनाइमा अहिले जन्मदाको लैङ्गिक अनुपातको अन्तर प्राकृतिक अन्तरभन्दा धेरै माथि हुनु चिन्ताको विषय हो। प्रधानमन्त्री केपी शर्मा ओली रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीका कारण भएको धनजनको क्षतिको स्थलगत अवलोकन गरी फर्किनु भएको छ। बाढीबाट भएको क्षति उद्धार र राहतबारे प्रधानमन्त्री ओलीले स्थानीय प्रशासन, जनप्रतिनिधि र स्थानीयवासीहरूसँग छलफल गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले क्षतिग्रस्त क्षेत्रबाट बेपत्ता भएकाहरूको स्थिति, नेपाल चीन सिमानाको रसुवागढी भन्सारको क्षतिग्रस्त सुक्खा बन्दरगाह, बगाइएका मालवाहक कन्टेनर बगाउँदा भएको क्षतिको विवरणबारे चिन्ता र चासो व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री ओली नेतृत्वको टोलीमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, नेपालका लागि चिनिया राजदूत चेनसुङ र प्रधान सेनापति सहित चारै सुरक्षा निकायका प्रमुख लगायतको उपस्थिति थियो। प्रमुख लगायतहरू रहनु भएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले स्वास्थ्य सेवा तत्काल सुचारू गर्न नेपाल चिकित्सक संघ तथा नेपाल सरकारलाई आग्रह गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता डाक्टर टीकाराम पोखरेलले एक विज्ञप्ति जारी गर्दै चिकित्सक संघको नेतृत्वमा जारी आन्दोलनका कारण नागरिकहरू अधिकारबाट वञ्चित भएको प्रति ध्यानाकर्षण गराएको हो। स्वास्थ्य सेवाको क्षेत्रमा देखिएका अन्यलता, अस्पष्टताहरूलाई सार्थक वार्ता र संवादबाट समाधान गर्न तथा उपभोक्ता अदालतको निर्णयमा देखिएका असहमतिका सम्बन्धमा कानुनी प्रक्रियाको अवलम्बन गर्न र स्वास्थ्य सेवा तत्काल सुचारू गर्न आयोग नेपाल चिकित्सक संघ तथा नेपाल सरकारलाई आग्रह गर्दछ, प्रवक्ता पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। मुलुकभरका अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा आकस्मिक तथा सघन कक्ष बाहेकका स्वास्थ्य सेवा बन्द गरिँदा आम नागरिक स्वास्थ्यको अधिकारबाट वञ्चित हुनु परेको अवस्थाप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको पनि विज्ञप्तिमा जनाइएको छ। देशभरका चिकित्सकहरू सघन कक्ष बाहेकका स्वास्थ्य सेवा बन्द गर्दै आन्दोलनमा उत्रिएका हुन्, जुन विषयमा आयोगमा उजुरी समेत परेको प्रवक्ता पोखरेलले बताउनु भएको छ। नागरिकले सरल र सहज रूपमा स्वास्थ्य सेवा प्राप्त गर्ने हकको उल्लङ्घन भएको भनी आरोपमा उजुरी समेत प्राप्त भएको उहाँले जानकारी दिनुभयो। रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नुर्पो तामाङले बाढी र पहिरोले 9-10 ठाउँमा बाटो अवरुद्ध हुँदा उद्धार र राहतका कार्यमा कठिनाई भएको प्रतिक्रिया दिनुभएको छ। मंगलबार बिहान करिब 3 बजे एकाएक आएको भीषण बाढी र पहिरोले ठूलो क्षति पुर्याएको छ। गाउँपालिकाका अध्यक्ष तामाङका अनुसार चीनको तिब्बत क्षेत्रबाट बग्ने लेहेन्दी खोलामा उर्लिएको बाढीका कारण टिमुरे र रसुवागढी क्षेत्रमा बढी क्षति पुगेको छ। बाढीले नेपाल चीन जोड्ने मितिरे पुल पनि पूर्ण रूपमा बगाएको छ। अध्यक्ष तामाङले भन्नुभयो, 9-10 ठाउँमा बाटो भत्किएको छ। यसले हामीलाई उद्धार र राहतमा ठूलो समस्या भएको छ। स्थानीय बस्तीमा भने अहिलेसम्म बाढी नपसे पनि खोलाको किनारमा रहेका हाइड्रो पावर र ड्राइपोर्टका संरचनाहरूमा ठूलो क्षति भएको उहाँले बताउनु भएको छ। अध्यक्ष तामाङले आफूले सदरमुकाम धुन्चेबाट समन्वय गरिरहेको र स्थानीयवासीलाई सुरक्षित स्थानमा रहन आग्रह गरेको बताउनुभयो। राष्ट्रिय सहकारी प्राधिकरणले सहकारीहरूले पनि कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरेको छ। प्राधिकरणले ऋणीको अवस्था मूल्याङ्कन गरेर संस्थाले बढीमा 1 वर्षका लागि कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरेको हो। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संघ संस्थाका लागि सहकारी ऐन 2074 को दफा 103 बमोजिम यो निर्देशन जारी गरिएको छ। परिस्थिति जन्य कारण समस्यामा परी कर्जा नियमित गर्न नसकेका ऋणीलाई कर्जा चुक्ता गर्न परेको कठिनाई मूल्याङ्कन गरी सहकारी संस्थाले 3 महिनाभित्र निवेदन लिई बढीमा 1 वर्षसम्मका लागि पुनर्तालिकीकरण गर्न प्राधिकरणले निर्देशन दिएको छ। प्राधिकरणले कर्जा पुनर्तालिकीकरण गर्दा केही शर्तहरू राखेको छ। कर्जा पुनर्तालिकीकरण गर्न ऋणीले कर्जा तिर्न नसकेका कारणसहित निवेदन पत्र बुझाउनु पर्नेछ। त्यसैगरी खराब ऋणीको सूचीमा नपरेका र यसअघि यस्तो सुविधा नलिएको हुनुपर्ने शर्त प्राधिकरणले राखेको छ। ऋणले कर्जामा पाकेको ब्याजको 10% ब्याज भुक्तानी गरेको हुनुपर्नेछ। पुनर्तालिकीकरण गर्दा एक तह माथिको ऋण वर्गमा वर्गीकरण गर्न सकिने र सोही बमोजिम ऋण नोक्सानी व्यवस्थामा समायोजन गर्न सकिने हुनुपर्ने व्यवस्था प्राधिकरणले गरेको छ। स्पेन भ्रमणमा गएकाहरू नफर्किएको समाचार आएको विषयमा रासपा सांसद सोभिता गौतमले प्रतिनिधि सभाको बैठकमा उठाएको विषयलाई प्रधानमन्त्रीको सचिवालयले प्रतिवाद गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद सोभिता गौतमले गत 14 देखि 20 असारमा भएको प्रधानमन्त्रीको भ्रमणमा गएकाहरू नफर्किएको भन्दै समाचार आएको विषय गम्भीर रहेको बताउनु भएको थियो। सोबारे प्रधानमन्त्रीको सचिवालयले भने को को नफर्किएको हो भन्ने देखाइदिन आग्रह गरेको हो। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले उक्त भ्रमणमा गएकाहरूको सूची उपलब्ध गराउँदै नफर्किएकाहरू को हुन् भनेर प्रश्न गर्नुभएको छ। प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा जाने टोलीको नाम प्रमाणित सूची पठाएको छु। माननीय सोभिता गौतमलाई यो सूची पढेर सुनाइदिनुहोस् वा देखाइदिनुहोस्, बोजगाईले भन्नुभयो। अनि यो सूचीमा नाम भएको को नफर्किएको हो भनेर सोधिदिनुहोस्। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली सहितको टोली स्पेन पुगेको थियो। उक्त टोली 20 असारमा नेपाल फर्किएको थियो। नुवाकोटको त्रिशुली नदीमा फँसेका दुईजनाको हेलिकप्टरबाट उद्धार भएको छ। नुवाकोटको त्रिशुली बजार नजिक रहेको स्थानमा जोखिममा परेपछि रुखमा चढेर बसेका दुईजनालाई हेलिकप्टरबाट उद्धार गरिएको नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले अनलाइन खबरलाई जानकारी दिनुभएको छ। उद्धारपछि उनीहरूलाई सुरक्षित स्थानमा राखिएको छ। सहायक रथी बस्नेतले भन्नुभयो, उद्धारका लागि नेपाली सेनाको MI-17 Hawk helicopter खटिएको थियो। पहिलो हेलिकप्टरले उनीहरूको उद्धार नगरी फर्किएको थियो। पछि अर्को ठूलो हेलिकप्टरबाट उनीहरूको उद्धार गरिएको हो। उनीहरूको स्वास्थ्य समस्या सामान्य भएको नेपाली सेनाले जानकारी दिएको छ। उत्पादनमूलक उद्योग दर्ता गरेर उत्पादन गरेका उद्योगीहरूले औद्योगिक व्यवसाय ऐनले दिएको कर छुट पाउने भएका छन्। सर्वोच्च अदालतका न्यायाधीश त्रय हरिप्रसाद फुयाल, सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको पूर्ण इजलासले उद्योगीहरूले उक्त ऐनले दिएको 20% कर छुट पाउने फैसला गरेको हो। यसअघिका यस्तै विवादहरूमा सर्वोच्चले फरक फरक फैसला सुनाएको पाइएपछि यो विषय पुनः इजलासमा पुगेको थियो। मंगलबारको फैसलासँगै अब उद्योगीहरूले आयकर ऐनले तोकेको 20% रकम मध्ये 4% छुट पाउनेछन्। आयकर ऐनले उत्पादनमूलक उद्योगका लागि 20% कर दर तोकेको छ, तर औद्योगिक व्यवसाय ऐनले भने उत्पादनमूलक उद्योग दर्ता गरी सोही अनुसार उत्पादन गर्दा लाग्ने करमा 20% छुट दिने व्यवस्था गरेको छ। सर्वोच्चको फैसला अनुसार अब आयकर ऐनले तोकेको दरलाई 100% मानेर त्यसको औद्योगिक व्यवसाय ऐनले दिएको 20% कर छुट यस्ता उद्योगहरूले पाउने भएका छन्। अर्थात् अब यस्ता उद्योगीहरूले सरकारलाई 4% कम अर्थात् 16% मात्रै आयकर तिरे हुनेछ। ललितपुरका जिल्ला न्यायाधीश हरिप्रसाद कोइरालाले एकथरी आदेश गरेपछि फेरबदल गरिएको भेटिएको छ। गत शुक्रबार एकथरी आदेश गर्नुभएका जिल्ला न्यायाधीश कोइरालाले 2 दिनपछि त्यसलाई फेरबदल गरेको भेटिएको हो। ललितपुरका न्यायाधीश कोइरालाको इजलासमा गत शुक्रबार अंशियार घटाई पाउँ भनी एउटा निवेदन परेको थियो। त्यही दिन न्यायाधीश कोइरालाले निवेदकको माग बमोजिम हुने आदेश गर्नुभएको थियो। त्यो दिन फाँटका कर्मचारीहरूले तपाईँको जे माग थियो त्यो कार्यान्वयन हुने भन्ने आदेश भएको छ भनेर बताएका थिए। निवेदकले भने पछि वेबसाइट हेर्दा पनि माग बमोजिम नै हुने भन्ने आदेश थियो, तर आइतबार वेबसाइटमा पहिले लेखेको बेहोरा फेरेर माग बमोजिम नहुने भनेर परिमार्जन भएको थियो। अदालतका कर्मचारीहरूले पनि फोन गरेर तपाईँहरूको माग अनुसारको आदेश भएन है भनेर खबर गरेका थिए। अंश मुद्दा दायर गरे पनि हाल सुरक्षा सेवामा रहेको भन्दै उनले आफ्नो नाम र पहिचान खुलाउन चाहेका छैनन्। उनका अनुसार बाबुआमा, दुई अविवाहित छोरी र दुई छोराछोरी बीचको अंश विवाद परेको थियो। सर्वोच्च अदालत पुगेर टुङ्गिएको विवादमा निवेदकले 6 भागको 1 भाग पाउने फैसला भएको थियो। फैसलापछि बाबुको निधन भयो। त्यसपछि निवेदक अंशियार घटाई पाउँ भनी जिल्ला अदालत ललितपुर पुगेका थिए। अदालतको तहसिल शाखाबाट अघि बढेको निवेदनको सुनाएपछि न्यायाधीश हरिप्रसाद कोइरालाले माग बमोजिम नै हुने अदालतको तहसिल शाखाबाट अगाडि बढेको निवेदनको सुनाएपछि न्यायाधीश हरिप्रसाद कोइरालाले माग बमोजिम नै हुने भन्ने आदेश गर्नुभएको थियो, जुन आदेश 2 दिनपछि फेरबदल भएको छ। ललितपुर जिल्ला अदालतका सूचना अधिकारी राम सञ्जीव महतोले कुनै मुद्दा विशेषका बारेमा आफूलाई यत्तिकै जानकारी नहुने प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, त्यसमा के कसो भएको हो भन्ने त बुझ्नै पर्छ, यत्तिकै त सम्भव हुँदैन। न्यायाधीश कोइरालाले गत साता मात्रै पक्राउ अनुमतिको विषयमा त्यस्तै आदेश गर्नुभएको थियो। एक व्यक्तिलाई निर्घात कुटपिट गरेको आरोपमा पक्राउ परेका महेन्द्र राहुल र धर्मराज खड्कालाई उहाँले पक्राउ अनुमति दिनु भएन। त्यसपछि दुवैजना छुटेका थिए। आदेश दिए लगत्तै पीडित पक्षले न्याय परिषदमा उजुरी दिएको छ। न्यायाधीश कोइरालामा कार्यक्षमता नदेखिएको भन्दै उहाँमाथि छानबिन र बर्खास्तीको माग राखी परिषदमा उजुरी परेको हो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद गंगा कुमारी बेलबासेले राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा आउन नपाउने व्यवस्था गर्न माग गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले सम्मानित पदमा अभिभावकीय रूपमा रहिसकेपछि पार्टीमा फर्किएर काम गर्ने कुराले त्यति राम्रो म्यासेज नजाने बताउनुभयो। त्यसका लागि ठोस व्यवस्था गरेर सम्मानित पदबाट फेरि राजनीतिमा नफर्किने व्यवस्था गर्न आग्रह गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रमा सक्रिय राजनीतिमा फर्किसक्नु भएको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएकाहरू नफर्किएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुविधा गौतमले दिएको अभिव्यक्ति निन्दनीय रहेको टिप्पणी गर्नुभएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद भट्टराईले प्रधानमन्त्री ओलीको स्पेन भ्रमणबारे दिएको सांसद गौतमको अभिव्यक्ति निन्दनीय र भर्त्सनायोग्य रहेको टिप्पणी गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको भ्रमण दलमा रहेका 28 जना नै स्वदेश फर्किसकेको कार्यालयले पुष्टि गरिसकेको उल्लेख गर्दै प्रधानमन्त्री कार्यालयलाई लक्षित गर्ने गरी आएको अभिव्यक्ति निन्दनीय रहेको बताउनुभयो। उहाँले रासपा सांसदहरू लक्षित आफ्नै दलका नेताहरू जेलमा रहेको तथा मेन पावर मार्फत ठगी गरिरहेको आरोप समेत लगाउनु भएको छ। उहाँले प्रधानमन्त्रीको भ्रमण दलमा रहेका कुन सदस्य नफर्किएको हो प्रमाणित गर्न पनि चुनौती समेत दिनुभयो। सरकारमा रहेको नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सत्तामा रहेका दुई ठूला राजनीतिक दलहरू नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूको संख्या जोड्दा सरकारले अहिले बहुमत गुमाएको अवस्था छैन, स्पष्ट बहुमत कायम छ। यस अवस्थामा सरकारले विश्वासको मत लिइरहनु नपर्ने कतिपयले तर्क गर्दै आएका छन्। द्विपक्षीय कुराहरू बाजिँदा अहिले जनमानसमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनु पर्ने कि नपर्ने भन्ने कौतूहलता छ। संविधानको धारा 100 को उपधारा 2 ले प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भए वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव प्रस्तुत गर्ने संविधानको व्यवस्था छ। सोमबारको प्रतिनिधि सभा बैठकमा स्पेन भ्रमणबारे जानकारी गराएपछि बाहिरिने क्रममा संसद भवन परिसरमा सञ्चारकर्मीले विश्वासको मत कहिले लिनुहुन्छ भन्ने प्रश्न गरेका थिए। सञ्चारकर्मीको प्रश्नमा प्रधानमन्त्री ओलीले कसले अविश्वास गरेको छ र विश्वासको मत लिनु भन्दै प्रतिप्रश्न गर्नुभएको थियो। यसले थप अन्यलता देखिएको छ। तर नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ताको पत्र प्रतिनिधि सभामा पठाइसकेको र प्रतिपक्षी दलको हैसियतमा प्रतिपक्षीहरूतर्फको सिटमा सोमबारको बैठकबाट नै बसिसकेको छ। त्यसबेला पनि सञ्चारकर्मीहरूले गरेको प्रश्नमा प्रधानमन्त्री ओलीले आफूले त्यसबारेमा ख्याल नगरेको प्रतिक्रिया दिनुभयो। यो सहित कंग्रेस र एमालेसँग स्पष्ट बहुमत हुँदाहुँदै पुनः विश्वासको मत लिनु नपर्ने कतिपय विज्ञहरूको दावीले विश्वासको मत प्रधानमन्त्री लिनुहुन्छ वा हुँदैन भन्ने अन्यलता बढिरहेको छ। संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले भने संविधान त प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने बताउनुहुन्छ। उहाँले संविधानको धारा 100 को उपधारा 2 र प्रतिनिधि सभा नियमावली नियम 155 अनुसार प्रधानमन्त्रीले सरकारलाई दिएको समर्थन कुनै पनि एक दलले फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको बताउनुभयो। प्रधानमन्त्रीले विश्वासको मतको प्रस्तावका लागि संसद सचिवालयमा पत्र पठाएपछि सचिवालयले प्रक्रिया अगाडि बढाउनेछ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयलाई आफ्नो तर्फबाट अफवाह फैलाइएको पुष्टि गर्न चुनौती दिनुभएको छ। सञ्चार माध्यममा सम्प्रेषित समाचारलाई आधार मान्दै दाहालले त्यसको खण्डन गर्नुभएको हो। यद्यपि प्रधानमन्त्रीको सचिवालयले यस विषयमा कुनै वक्तव्य जारी गरेको छैन। दाहालले सञ्चार माध्यममा आएको समाचारका आधारमा सचिवालयलाई सामाजिक सञ्जाल फेसबुक मार्फत चुनौती दिनुभएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँगको सहकार्य 2084 सम्म जाने प्रतिक्रिया दिनुभएको छ। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय सभामा बहुमत नपुगेकाले संविधान संशोधन नभएको स्पष्ट पार्नुभयो। हामीले ओलीजीको पार्टी एमालेसँग गरेको सहकार्य 84 सम्म जान्छ, उहाँले भन्नुभयो। संविधान संशोधनका लागि राष्ट्रिय सभामा बहुमत पुगेन। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले श्रमिकको न्यूनतम पारिश्रमिक 30,443 मासिक तोक्नुपर्ने माग राखेको छ। मंगलबार आयोजित एक पत्रकार सम्मेलनमा केन्द्रका अध्यक्ष जगतबहादुर सिमखडाले न्यूनतम पारिश्रमिकमा अविलम्ब पुनरावलोकन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको पुनः कार्यान्वयन तथा श्रम सम्बन्धी कानूनको संशोधन लगायतका विषयमा सरकार, रोजगारदाता र सरोकार भएकाहरूको ध्यानाकर्षण गराएको छ। यी माग सम्बोधन नभए यही असार 26 गतेदेखि संयुक्त आन्दोलनमा जाने उहाँको भनाइरहेको छ। वर्तमान बजार मूल्य र परिवारको न्यूनतम जीवन स्तरलाई ध्यानमा राख्दा 4 सदस्यीय परिवारका लागि मासिक खर्च रु 30,000 देखि 35,000 को हाराहारी पर्छ। उहाँले भन्नुभयो, वैज्ञानिक, तुलनात्मक तथा व्यावहारिक आधारमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 30,443 तोकिनुपर्छ। अध्यक्ष सिमखडाले पारिश्रमिक निर्धारणका लागि त्रिपक्षीय वार्तामा श्रमिकका प्रस्तावलाई गम्भीर रूपमा ग्रहण गर्न सरकारसँग आग्रह गर्नुभयो। सरकारले प्रत्येक 2 वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने संवैधानिक दायित्व छ। पछिल्लो पटक सरकारले विक्रमसम्म 2080मा रु 17,300 मासिक पारिश्रमिक तोकेको थियो। पछिल्ला 2 वर्षमा मुद्रास्फीति, उपभोग्य वस्तुको मूल्यवृद्धि, आवास तथा स्वास्थ्य सेवाको खर्च बढेसँगै श्रमिकको जीवनस्तर प्रभावित भएको केन्द्रले जनाएको छ। चीनतर्फबाट आएको बाढीका कारण नेपालको चीनसँगको सम्पर्क टुटेको छ। रसुवागढीमा आएको बाढीले नेपाल चीन जोड्ने प्रमुख नाका र रसुवागढीको मितेरी पुल पनि बगाएको छ। बाढीले चीनको प्रशासनिक र भन्सार कार्यालय भवन अगाडि नेपालतर्फ ठूलो क्षति पुर्याएको छ, जसका कारण सवारी साधन तथा मानिसहरूको आवत जावत पूर्ण रूपमा बन्द भएको छ। बाढीले रसुवा गोसाईकुण्ड गाउँपालिका 2 टिमोरेमा रहेको EV charging station, Rasuwagadhi hydro पावरको ड्याम र निर्माणाधीन सुक्खा बन्दरगाहमा समेत ठूलो क्षति पुर्याएको छ। बाढीले रसुवागढी नाकामा भौतिक संरचनासँगै अरबौंको व्यावसायिक लगानी डुबेको छ। दशैंका लागि व्यापारीहरूले चीनबाट आयात गरेका इभी गाडी, तयारी कपडा, जुत्ता, चप्पल, फलफूल लगायतका सामानहरू बोकेका कन्टेनरहरू बगाउँदा अरबौंको नोक्सानी भएको व्यवसायीहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय रसुवाका अनुसार बाढीले चीनबाट आयात भएका इभीका सवारी साधन र सामान बोक्ने कन्टेनरहरू बगाएको छ भने उक्त उक्त घटनामा हालसम्म 50 जनाको उद्धार गरिएको छ। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कर्ण चौधरीले रसुवागढी बाढीले अटो क्षेत्रमा ठूलो क्षति पुर्याएको बताउनु भएको छ। यद्यपि क्षतिको एकिन तथ्याङ्क सङ्कलन भइरहेको जानकारी दिँदै उहाँले अटो व्यवसायीहरूले अरबौं लगाएर चीनबाट ल्याएका इभीहरू बाढीले बगाएको हुन सक्छ। चीनबाट कति विद्युतीय सवारी साधन आएका थिए र कति भन्सार पास भएर काठमाडौँ आइपुगे भन्ने बारेमा एकिन डाटा सङ्कलन हुँदैछ। उहाँले बाढीले केरुङ रसुवागढी मार्फत हुने अटोमोबाइल आयात प्रणालीमा गहिरो असर पुर्याएको र भन्सार परिसरमा पार्किङमा रहेका कन्टेनरहरू समेत बगाएको उल्लेख गर्नुभएको छ। नेपाल सीमापार हिमालय वाणिज्य संघका अध्यक्ष रामहरि कार्कीले बाढीले करिब 35वटा गाडी र 100 भन्दा बढी इभी सवारी साधन बगाएको जानकारी दिनुभएको छ। उहाँका अनुसार रसुवागढी भन्सार कार्यालयको यार्डमा रहेका धेरै कन्टेनरहरू डुबेका छन् भने केहीलाई बाढीले बगाएको छ। उहाँले भन्नुभयो, बाढीमा डुबेका कन्टेनरहरूमा भएका सामान पनि काम नलाग्ने हुँदा व्यवसायीहरूको ठूलो लगानी पानीमा बिलाएको छ। नेपाल व्यापार संघका अध्यक्ष भीम गौतम, नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठ र व्यवसायी नरेश कटुवाले पनि दशैंलाई लक्षित गरी आयात गरिएका सामानहरू बाढीले बगाउँदा व्यवसायीहरूले आफ्नो वर्षभरिको लगानी गुमाउनु परेको बताउनुहुन्छ। उहाँहरूले धेरै व्यवसायीहरू आत्तिएको र ठूलो नोक्सानी परेको उल्लेख गर्नुभएको छ। मुलुकमा एक महिनामै रेमिट्यान्स 1.5 खर्बभन्दा बढी भित्रिएको छ। 2082 जेठ महिनाको रेमिट्यान्स आप्रवाह 1 खर्ब 76 अर्ब 32 करोड रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो आप्रवाह 1 खर्ब 28 अर्ब 91 करोड रहेको थियो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा रेमिट्यान्स आप्रवाह 15.5%ले वृद्धि भई 15 खर्ब 32 अर्ब 93 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 17.2%ले बढेको थियो। यो अवधिमा अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 12.7%ले वृद्धि भई 11 अर्ब 25 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 15.2%ले बढेको थियो। राष्ट्र बैंकका अनुसार 2082 जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2.72% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.17% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 0.54% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.94% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यी समूहहरूको मुद्रास्फीति क्रमशः 5.85% र 3.07% रहेको थियो। भोटेकोशीमा आएको बाढीबाट विस्थापितलाई उद्धारका लागि गएको नेपाली सेनाको हेलिकप्टर चिनिया भूमिमा प्रवेश गरेपछि उतै रोकिएको छ। चिनिया सुरक्षा अधिकारीले अनुमति बिना प्रवेश गरेको भन्दै रसुवागढी पारी चिनिया भूमिमा सेनाको हेलिकप्टर ल्यान्ड गराएका हुन्। सेनाका अधिकारीहरूले भने प्राविधिक कारण हेलिकप्टर चीनतर्फ अवतरण गराइएको र छिट्टै फर्किने बताए। बाढीबाट चीनतर्फ रोकिएका करिब 150 जना नेपालीलाई उद्धार तथा सुरक्षित स्थानतर्फ लैजान हेलिकप्टर गएको बताइएको छ। तर पूर्व अनुमति बिना हेलिकप्टर आएको भन्दै चिनिया पक्षले फोर्स ल्यान्डिङ गराएका हुन्। यसबारे नेपालको स्थानीय प्रशासनले गृह मन्त्रालय, रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई जानकारी गराइसकेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले आफ्नो 100 दिने उपलब्धि सार्वजनिक गर्नुभएको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्नो कार्यकालमा प्राधिकरणको यथार्थ तथा बाहिर ल्याउन श्वेतपत्र जारी गरिएको बताउनुभयो। उहाँका अनुसार श्वेतपत्रमा ऊर्जा सुरक्षा, विश्वसनीय विद्युत, नवीनतम उपायबाट वित्तीय व्यवस्थापनलाई जोड दिएको छ। त्यस्तै मानव स्रोत व्यवस्थापन गरिएको छ। 100 दिने उपलब्धिमा उहाँले वितरण तथा ग्राहकतर्फ 10वटा धेरै महसुल बुझाउने उद्योगीहरूलाई सम्मान गरिएको पनि बताउनुभयो, जसबाट विद्युत खपतमा वृद्धि आउने आशा पनि उहाँले व्यक्त गर्नुभयो। शाक्यका अनुसार चीनतर्फबाट आएको बाढीका कारण नेपाल विद्युत प्राधिकरण र यस अन्तर्गतका जलविद्युत आयोजनाहरूको 250 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा बढी क्षति पुर्याएको छ भने उक्त आयोजनाको बाँधको एउटा गेट बाढीले बगाएर ड्याममा समेत क्षति पुगेको उहाँको भनाइरहेको छ। त्रिशुली करिडोरमा रहेको प्राधिकरणका आयोजनाहरूमा बाढीले क्षति पुर्याएपछि सम्भावित जोखिमबाट बच्न उक्त क्षेत्रका अन्य केही आयोजनाहरू पनि बन्द भएको उहाँले बताउनुभयो। रसुवागढी, चिलिमे र त्रिशुली 3A रहेका छन्। करिब 6-7 वटा प्लान्ट बन्द अवस्थामा पुगेका छन्। मंगलबार शेयर बजारमा धेरैजसो कम्पनीको मूल्य बढे पनि नेप्से परिसूचक भने झिनो अङ्कमा घटेको छ। बुधबार 113 कम्पनीको मूल्य बढ्यो भने 115को घट्यो। नेप्से परिसूचक 0.14 अङ्कले घट्यो। बढ्ने भन्दा घट्ने कम्पनीको पुँजीकरण बढी भएकाले यस्तो प्रभाव देखिएको छ। यो गिरावटपछि नेप्से 2683.86 अङ्कमा कायम भएको छ। कारोबार रकममा उल्लेख्य कमी आएको छ। अघिल्लो दिन 8 अर्ब 37 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 57 करोडमा खुम्चियो।
सर्वसाधारणले खरिद गर्ने सामानको मूल्य वृद्धि दर मुद्रास्फीति गत जेठमा औसत 2.72% रहेको छ। गत वर्षको सोही महिनामा यस्तो वृद्धि दर 4.17% थियो। गत वैशाखको तुलनामा पनि जेठमा मूल्य वृद्धि दर घटेको हो। गत जेठमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 0.54 र गैर खाद्य तथा सेवाको 3.94%ले मात्र बढेको छ। गत वर्षको जेठमा यी समूहहरूको मूल्य वृद्धि क्रमशः 5.85% र 3.07% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल उपसमूहको मूल्य वृद्धि 10.06, गैर मदिराजन्य पेय पदार्थको 5.13, फलफुलको 3.51 र दाल तथा गेडागुडीको 2.85%ले बढेको छ। तर तरकारी उपसमूहको मूल्य वृद्धि 7.04, मरमसलाको 3.06 र माछा तथा मासुको 2.91%ले बढेको राष्ट्र बैंकको प्रतिवेदनले औँल्याएको छ। दुई खेलाडी चम्किँदा मछिन्द्र क्लबले जारी एन्फा U16 youth लिगमा मंगलबार शानदार जितसँगै दोस्रो सफलता आत्मसात गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मछिन्द्रले आफ्नो दोस्रो खेलमा प्लानिङ बोइज युनियनमाथि 7-0 को रवाफिलो जित निकाल्यो। दिनको पहिलो खेलमा जावलाखेल युथ क्लबले त्रिभुवन आर्मी क्लबमाथि 3-2 को कठिन जित निकाल्यो। जावलाखेलको जितमा विशाल शाहीले 2 तथा प्रिन्स भुजेलले 1 गोल गरे। आर्मीका निरज अधिकारी र श्वेत वाइवाले समान 1-1 गोल गरे। यता मछिन्द्रलाई लगातार दोस्रो जित जिताउन किरण धामी र सुमन बम ठकुरीले समान 2 गोल गरे। विकास थापा, राहुल कुमार योन्जन र आर्यवीर सिंहले समान 1 गोल थपे। यो सँगै मछिन्द्रले लगातार दोस्रो खेलमा जित निकाल्दा प्लानिङले भने पहिलो हार सामना गरेको छ। नेपाली युवा महिला फुटबल टोलीका मुख्य प्रशिक्षक यामप्रसाद गुरुङले साफ U20 महिला च्याम्पियनसिपको उपाधि जित्ने बताउनु भएको छ। आगामी जुलाई 11 देखि 21 तारिकसम्म बङ्गलादेशको ढाकामा साफ U20 महिला च्याम्पियनसिपको दोस्रो संस्करण हुँदैछ। उक्त च्याम्पियनसिपको विदाईको अवसरमा प्रशिक्षक गुरुङले यसपल्ट तयारी राम्रो भएको र टिम पनि बलियो रहेकाले उपाधि जित्ने आशा व्यक्त गर्नुभएको हो। उहाँले यसै च्याम्पियनसिपको तयारीका लागि 3वटा मैत्रीपूर्ण खेल पनि खेलेको उल्लेख गर्नुभयो। यसले गर्दा खेलाडीहरूमा आफ्नो तयारीलाई बलियो बनाउने अवसर मिलेको उहाँले विश्वास गर्नुभएको छ। यस उमेर समूहमा भारत बाहेक नेपाल, भुटान, बङ्गलादेश र श्रीलङ्काले प्रतिस्पर्धा गर्दैछन्। प्रशिक्षक गुरुङले भारतको सहभागिता नहुनु आफूहरूका लागि सहज नरहेको पनि उल्लेख गर्नुभयो। भारत जस्तो बलियो टिमसँग खेल्न आफूहरू तयार रहने प्रशिक्षक गुरुङको भनाइरहेको छ। प्रतिस्पर्धी टोलीहरू बलियो रहेको उल्लेख गर्दै खेल प्रतिस्पर्धा हुने उहाँले आशा व्यक्त गर्नुभएको छ। सिनियर राष्ट्रिय टोलीका लागि ब्याकअप समेत रहेकाले यो उमेर समूहको प्रतिस्पर्धा महत्त्वपूर्ण हुने उहाँ बताउनुहुन्छ। यसै टोलीबाट केही खेलाडी छिट्टै सिनियर राष्ट्रिय खेलाडीमा समेत देखा पर्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। गुरुङले अहिले बलियो टोली बनेको र साफ U20 महिला च्याम्पियनसिपको उपाधि जित्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। साबिक उपविजेता समेत रहेको नेपाली टोलीले सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा एक महिनादेखि तयारी गरेको थियो। नेपाली टोलीका प्रशिक्षक गुरुङले यसपल्ट डिफेन्डिङ च्याम्पियन बङ्गलादेशलाई राम्रो चुनौती दिन सक्ने टोली बनेको उल्लेख गर्नुभएको छ। पछिल्लो पल्ट यो उमेर समूहमा राष्ट्रिय टोलीका 3 सदस्य प्रीति राई, अमिषा कार्की र दिपा शाहीले खेलेका थिए। पछिल्लो पल्ट यो उमेर समूहमा राष्ट्रिय टोलीका 3 सदस्य प्रीति राई, अमिषा कार्की र दिपा शाहीले खेलेका थिए। तर पनि सन् 2023 मा सम्पन्न साफ U20 महिला च्याम्पियनसिपको तर पनि सन् 2023 मा सम्पन्न साफ U20 महिला च्याम्पियनसिपको नेपालले उपाधि जित्न सकेन। नेपाली टोलीले सेमिफाइनलमा भारतलाई हराउँदै बङ्गलादेशसँग उपाधि भिडन्त तय गरेको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल सञ्चालनका लागि उपयुक्त मौसम नभएको र भौतिक पूर्वाधारको अवस्था पनि कमजोर भएकाले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न नसकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा मन्त्रालय सम्बन्धी प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले सरकारवालाहरूबाट प्राप्त सुझाव र जानकारीलाई समेत ध्यानमा राख्दै प्रतियोगिता स्थगित गरिएको स्पष्ट पार्नुभयो। उहाँले प्रतियोगिता सञ्चालनका लागि आगामी आर्थिक वर्षको बजेट समेत विनियोजन भइसकेको उल्लेख गर्दै प्रतियोगिता सञ्चालन गरिने बताउनु भएको छ। देशभरमा भएका क्रिकेट रङ्गशालाहरूको विकास र स्तर उन्नतिका लागि समेत सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। उहाँले खेलको बृहत्तर विकासका लागि भौतिक पूर्वाधार निर्माण, खेलाडीहरूलाई प्रशिक्षण लगायतका लागि आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरिएको समेत उल्लेख गर्नुभएको छ। अमेरिकाले युक्रेनलाई केही महत्त्वपूर्ण हतियारहरूको ढुवानी रोक्ने गत हप्ताको घोषणापछि अब फेरि थप हतियार पठाउने डोनाल्ड ट्रम्पले बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको भेटवार्ताका क्रममा ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग आफू खुसी नभएको र युक्रेन धेरै ठूलो मारमा परेको बताएका छन्। ट्रम्पले युक्रेनलाई युद्ध प्रयासमा सहयोग पुर्याउन मुख्यतः रक्षात्मक हतियार पठाउने संकेत पनि दिएका छन्। गत हप्ता रोक्का गरिएका हतियार मध्ये प्याट्रियट हवाई रक्षा मिसाइल र प्रेसिजन आर्टिलरी गोलाहरू रहेको बताइएको थियो। युक्रेनका राष्ट्रपति भ्लादिमिर जोलेन्स्कीले ढुवानी जारी राख्न अपिल गर्दै अमेरिकी प्याट्रिएट प्रणालीलाई जीवनको वास्तविक रक्षक भनेर वर्णन गरेका थिए। व्हाइट हाउसले गत हप्ता अन्य देशहरूलाई सैन्य समर्थनको रक्षा विभागको समीक्षाको प्रतिक्रियामा अमेरिकाको हितलाई प्राथमिकता राख्न यो निर्णय गरिएको बताएको थियो। ट्रम्पको यो स्पष्ट हृदय परिवर्तन राजधानी किभ लगायत युक्रेनी सहरहरूमा रुसी ड्रोन र मिसाइल आक्रमणपछि आएको हो। ट्रम्पले सोमबार किभले आफूलाई बचाउन सक्षम हुनुपर्ने बताएका थिए। हामी केही थप हतियार पठाउँछौँ, हामीले गर्नुपर्छ, उनीहरूलाई अहिले धेरै ठूलो मार परेको छ, उनले नेतन्याहुसँगको पत्रकार सम्मेलनमा भने। म राष्ट्रपति पुटिनले आक्रमण नरोकेकोमा निराश छु, उनले थपे। भारत बिहारको पूर्णिया जिल्लामा बोक्सी भएको आशंकामा एक परिवारका 5 जनाको हत्या गरिएको छ। यो घटना आइतबार भएको हो। सोमबार पीडित परिवारका एक बालक आफ्ना मामाका आफन्तसँग प्रहरी चौकीमा पुगेपछि यो कुरा बाहिर आएको हो। पूर्णिया जिल्लाको मुफैसिल प्रहरी चौकी क्षेत्र अन्तर्गत राजीगञ्ज पञ्चायतको तेटागाना गाउँमा अन्धविश्वासका कारण एउटै परिवारका 5 जनालाई पेट्रोल छर्केर जिउँदै जलाइएको हो। प्रहरीले यस घटनाको जानकारी पाएपछि पूर्णिया प्रहरी टोली र घटनास्थलमा रहेको स्क्वाड डग टोलीले यस विषयमा गहन अनुसन्धान गर्दै थप अनुसन्धान सुरु गरेको छ। मृतकका पीडित परिवारका सदस्यहरूसँग कुरा गर्दा उनीहरूले यो घटनाबाट आफ्नो मुटु छिया छिया भएको बताए। पीडितका भाइ डोमन उरावका अनुसार उनकी बहिनीको ससुरालीमा बोक्सीको आरोप लगाउँदै दिदी, भिनाजु र भान्जा लगायत परिवारका अन्य सदस्यहरूलाई गाउँलेहरूले कुटपिट गरी पेट्रोल छर्केर जिउँदै जलाएका थिए। यसपछि गाउँलेहरूले यस निर्मम हत्यालाई लुकाउने प्रयास पनि गरे, तर केही घण्टापछि नै त्यस गाउँका मानिसहरूको यो घृणित कार्य पर्दाफास भयो। मृतकका आफन्तहरूले बताए अनुसार उनीहरू कुनै झारफुकको काम गर्दैनथे। गाउँलेहरूले झुटो शङ्कामा उनीहरूको परिवारको हत्या गरे। मृतक परिवारमा बाबुलाल उहाँ र उनकी पत्नी, उनकी आमा, बुहारी र छोरा सामेल छन्। यद्यपि केही स्थानीयको भनाइअनुसार बाबुलालको परिवार झारफुकमा काम गर्थ्यो, तन्त्र विद्याका कारण बलि चढाउने काम गर्थे। पीडित परिवारकी एक महिला बोक्सी भएको उनीहरूले शङ्का गरेका थिए। भारतमा यस्तो घटना भने नौलो होइन। जुन महिनाको सुरुमा बिहारको मुजफ्फरपुर जिल्लामा पनि यस्तै घटना भएको थियो। बिहार र देशका अन्य भागहरूमा बोक्सीको नाममा हत्या र उत्पीडनका घटनाहरू डरलाग्दा छन्। बोक्सी प्रथासँग सम्बन्धित यो क्रूरता भारतका धेरै राज्यहरू जस्तै छत्तीसगढ, मध्य प्रदेश, झारखण्ड र ओडिसामा अझै पनि प्रचलित छ। हरेक पटक जब कुनै महिलालाई बोक्सी भएको आरोपमा कुटपिट गरिन्छ, यसले मानवतालाई गहिरो चोट पुर्याउँछ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न लगाइएका प्रतिबन्धहरू हटाएपछि चीनले आशा गरे अनुरूप विदेशी पर्यटक भित्र्याउन सकेको छैन। देशको पर्यटन क्षेत्रको प्रवर्धन गर्न चीनले 70 भन्दा बढी देशका नागरिकहरूलाई बिना भिजा प्रवेश अनुमति दिने घोषणा गरेको छ। चीनले आफ्नो भिजा नीतिमा अभूतपूर्व परिवर्तन गरेको हो। अब 74 देशका नागरिकहरू 30 दिनसम्म बिना भिजा चीनमा बस्न सक्नेछन्। यसलाई चीनको पर्यटन नीतिमा ठूलो परिवर्तन मानिएको छ। पर्यटन प्रवर्धन गर्न, अर्थतन्त्रलाई बढावा दिन र आफ्नो सफ्ट पावर बढाउन चीन सरकारले भिजा फ्री प्रवेश दिएको हो। 2024मा चीनमा करिब 2 करोड पर्यटक बिना भिजा पुगेका थिए। विगतको तुलनामा चीन पुगेका पर्यटकहरूको यो संख्या आधाभन्दा धेरै बढी मात्रै हो। 2030को सुरुमा कोरोना महामारीपछि चीनले विदेशीहरूका लागि फेरि आफ्नो सीमा खुला गर्यो, तर त्यो वर्ष केवल 1 करोड 30 लाख मात्रै पर्यटकहरू चीन पुगे। 2019मा कोरोना भाइरसको महामारी सुरु हुन अघि 3 करोड भन्दा बढी पर्यटकहरू चीन पुगेका थिए। डिसेम्बर 2023मा चीनले फ्रान्स, जर्मनी, इटाली र नेदरल्यान्ड्स, स्पेन, मलेसियाका नागरिकहरूलाई चीनमा फ्री भिसा प्रवेश दिने घोषणा गरेको थियो। अब यो सुविधा सबै युरोपेली देशका नागरिकहरूलाई दिएको छ। 5 ल्याटिन अमेरिकी देश र उज्बेकिस्तानका नागरिकहरूले गत महिना मात्रै चीनमा भिजा फ्री प्रवेश पाएका थिए। यसमा पश्चिम एसियाका 4 देश पनि थपिए। अब जुलाई 16 देखि अजरबैजानका नागरिकहरूले पनि चीनमा भिजा मुक्त प्रवेश पाउने भएका छन्। यो सँगै फ्री भिजा प्रवेश पाउने देशको कुल संख्या 75 पुग्नेछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनित गरेका छन्। वासिङटन डिसीमा राष्ट्रपति ट्रम्पको भेटमा इजरायली प्रधानमन्त्री नेतन्याहुले राष्ट्रपति ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गरेको बताए। जब हामी कुरा गरिरहेका हुन्छौँ तब त्यो एउटा देश एकपछि अर्को गर्दै एक क्षेत्रमा शान्ति स्थापना गरिरहेको छ। बैठकमा पुरस्कार समितिलाई पठाइएको पत्र ट्रम्पलाई हस्तान्तरण गर्दै नेतन्याहुले भने। यसपछि राष्ट्रपति ट्रम्पले वासिङटन डिसीमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई स्वागत गर्दै गाजामा युद्ध अन्त्य गर्न धेरै राम्रो वार्ता भइरहेको विश्वास गरेका थिए। हमास 21 महिना लामो द्वन्द्व अन्त्य गर्न तयार भएको व्हाइट हाउसका पत्रकारहरूसँग कुराकानी गर्दै ट्रम्पले भनेका थिए, तिमीहरू भेट्न चाहन्छौ र उनीहरू युद्धविराम चाहन्छन्। उनले भने, कतारमा इजरायल र हमासबीच अप्रत्यक्ष युद्धविरामका लागि भएको वार्ता निष्कर्षविहीन रहे पनि यो बैठक भएको हो। यद्यपि यी वार्ताहरू यस हप्ता पनि जारी रहने अपेक्षा गरिएको छ। सोमबार एक पत्रकारले ट्रम्पलाई गाजामा शान्ति सम्झौतामा के बाधा पुर्याइरहेको छ भनेर सोधेका थिए। यो प्रश्नको उत्तरमा ट्रम्पले भनेका थिए, मलाई लाग्दैन कि यसमा कुनै बाधा छ, सबै कुरा धेरै राम्रोसँग चलिरहेको छ। आफूले अमेरिकासँग मिलेर त्यस्ता देशहरू खोजिरहेको जसले प्यालेस्टिनीहरूलाई राम्रो भविष्य प्रदान गर्नेछन् भनेर नेतन्याहुले भनेका थिए।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीमा स्वस्थ रहन अपनाउनु पर्ने उपाय। अहिले देशैभरि मौसम परिवर्तनसँगै निकै गर्मी बढेको छ। अत्याधिक तापक्रम, धुलो धुवाँ र प्रदूषित वातावरणको कारण गर्मी याममा स्वास्थ्यमा नकारात्मक असर पर्ने गर्छ। गर्मी बढेसँगै अहिले खास गरी छालासँग सम्बन्धित समस्याहरू, स्वास्थ्य समस्याहरू बढेका छन्। प्रायः जसो यस्ता समस्याहरू अस्वस्थकर खानपान र बानी व्यवहारका कारण हुने गर्छ। कहिलेकाहीँ सामान्य जस्तो लागेर व्यवस्था गर्दा पनि यस्ता समस्याले ज्यानै खतरामा पुर्याउन सक्छ। यी समस्याबाट बच्न निम्न सावधानीहरू अपनाउन जरुरी देखिन्छ। हाइड्रेसन मेन्टेन अनिवार्य। उमालेर सेलाएको शुद्ध पानी प्रशस्त पिउनुहोस्। कोल्ड ड्रिङ्क्सलाई सकेसम्म त्याग्नुहोस्। यसले शरीरमा झनै डिहाइड्रेसन गराउँछ। लस्सी, मही तथा सन्तुलित शरबत पानी पिउनु पनि उपयोगी हुन्छ, तर स्वास्थ्यकर हुनु पर्यो। जङ्क फुड त्याग्नुहोस्। जङ्क फुड प्राय सबै मौसममा हानिकारक नै हुन्छ। झन गर्मी मौसममा त जङ्क फुड टाइफाइड, ज्वरो, पेट दुख्ने, झाडा पखाला, बान्ता हुने, फुड पोइजन जस्ता मौसमी सरुवा रोगको प्रमुख कारण नै हो। खानेकुराको सवालमा कुराकानी गर्दा खाना स्वास्थ्यकर, सफा र यसको भण्डारण पनि स्वस्थकर ढङ्गबाट भएको हुनुपर्छ। रोगी, बालबालिका र वृद्धहरूको रोग प्रतिरक्षा शक्ति कमी हुने भएकाले यस्ता खालको प्रयोगले तिनीहरू झनै पीडित हुन्छन्। स्किन केयर गर्नुहोस्। उच्च वातावरणीय ताप र घामबाट बच्न छाताको प्रयोगसँगै हातखुट्टा ढाक्ने गरी कटनको खास गरी सेतो रङको कपडा प्रयोग गर्नुहोस्। बाहिर हिन्डुल गर्दा सनग्लासको प्रयोग गर्नुहोस्। चिकित्सकहरूको सल्लाह अनुसार एन्टी सन प्रोटेक्सन क्रिमको प्रयोग गर्नुहोस्। याद गर्नुहोस्, बजार, फार्मेसी वा ब्युटी पार्लरमा पाइने यस्ता क्रिम बिना स्क्रिन टेस्ट प्रयोग गर्नु हुँदैन, किनभने यस्ता क्रिमले छालामा एलर्जिक रियाक्सन गरी कुरूप पनि बनाउन सक्छ। स्वास्थ्यकर खानेकुरा खानुहोस्। सिजनेबल सागसब्जी, प्रशस्त फलफुल र झोलिलो खानेकुरा खानुहोस्। चुरोट र मदिरा सेवनकर्ताको ज्यान गर्मीमा झनै जोखिममा हुन्छ, त्यस कारणले गर्दा यस्ता चिजलाई त्याग गर्नुहोस्। घर तथा वातावरण सरसफाई अनिवार्य। अहिले देशैभरि डेङ्गु ज्वरोको प्रकोप बढेको अवस्था छ। घर वरिपरि सफा गर्न आवश्यक छ। लामखुट्टे र सर्पको टोकाइबाट बच्न वातावरण सरसफाई गर्नुपर्छ। डेङ्गु गराउने लामखुट्टेले दिउँसो टोक्ने हुनाले लामखुट्टेको टोकाइबाट सधैँ बच्नुपर्छ। साथै घर वरपर पानी जम्न दिनु हुँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।